नेपाली सेनाले महाशिवरात्रि एवं सेना दिवसको अवसरमा टुँडिखेलमा विशेष कार्यक्रम आयोजना गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सेनाले सैनिक मञ्च टुँडिखेलमा महाशिवरात्रि एवं सेना दिवस मनाएको हो। सो अवसरमा राष्ट्रपति भण्डारीबाट सैनिक मञ्च स्थित सैनिक स्मारकमा पुष्पहार चढाई श्रद्धाञ्जली अर्पण गर्नुका साथै नेपाली सेनाद्वारा अर्पण गरिएको सलामी ग्रहण गर्नुभएको थियो। समारोहमा सेनाले राइफल र तोपबाट महाशिवरात्रि बढाई गरेको थियो। बढाई कवाज अन्तर्गत लहरे, एकट्ठा, षट्कोण, अनाकार र सेना दिवस 2077 आकृति प्रस्तुत गरेको थियो। त्यस्तै सैनिक र नेपाली परम्परागत वेशभूषा झल्किने विविध कला, नृत्य र सङ्गीतको धुन प्रदर्शन गरेको थियो भने नेपाली सेनाको व्यावसायिक कार्यकुशलतालाई झल्काउने केही सैनिक कौशलता समेत प्रस्तुत गरिएको थियो। उक्त अवसरमा सैनिक हवाई महानिर्देशनालयको हेलिकप्टरबाट ब्यानर प्रदर्शन र हेलिकप्टर प्रदर्शन समेत गरिएको थियो। सेना दिवसका उपलक्ष्यमा सैनिक ब्यान्डबाट ब्यान्ड डिस्प्ले समेत प्रस्तुत गरियो। समारोहमा नेपाली सेनाले प्रयोग गर्दै आएका विभिन्न खालका सवारी साधन, उपकरण र हात हतियारको समेत प्रदर्शन गरिएको थियो। त्यस्तै समारोहमा मुलुकका सातै प्रदेशका वेशभूषा र संस्कृति झल्किने नृत्य तथा झाँकी पनि प्रस्तुत गरिएको थियो। राष्ट्रपति भण्डारीले नेपाली सेना सैनिक जनसम्पर्क निर्देशनालयद्वारा प्रकाशित सिपाही नामक वार्षिक पत्रिकाको विमोचन गर्नुभएको थियो भने विभिन्न कलात्मक प्रतियोगितामा प्रथम द्वितीय हुने सहभागीलाई पुरस्कृत एवं प्रमाणपत्र प्रदान गर्नुभएको थियो। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्नि सापकोटा लगायत सहभागी हुनुभएको थियो। नेपाली सेनाले 2047 सालदेखि महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। महाशिवरात्रिका अवसरमा काठमाडौँको पशुपतिमा विशेष मेला लागेको छ। बिहिबार बिहानैदेखि पशुपति मन्दिरमा लाखौं भक्तजनको भिड लागेको थियो। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशी मध्यरातमा पर्ने दिन मनाइने महाशिवरात्रि पर्व भगवान शिवलाई खुसी पार्ने विशेष दिन हो। शिवरात्रिका दिन वैदिक सनातन हिन्दू धर्मावलम्बी नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दछन्। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा रहेको शिवपुराण लगायतका ग्रन्थहरूमा उल्लेख छ। यस वर्ष महाशिवरात्रिका अवसरमा पशुपतिमा दर्शनका लागि 3वटा लाइनको व्यवस्था गरिएको छ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले पशुपतिनाथ मन्दिरमा दर्शनका लागि आउने भक्तजनका लागि मास्क अनिवार्य गरिएको छ। मास्क नलगाई आउने भक्तजनलाई फर्काइएको जनाइएको छ। सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड पालना गर्न पनि कोषले भक्तजनलाई आह्वान गरेको छ। कोरोना जोखिमका कारण महाशिवरात्रिका अवसरमा पशुपति आउने साधु सन्त विगतमा भन्दा आधा नै घटेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। महाशिवरात्रिमा पशुपति आउने साधु सन्तलाई फाल्गुन कृष्ण एकादशीदेखि नै कोष गुठी संस्थानको पशुपति गोसारा कार्यालय लगायत संस्थाले निशुल्क भोजन, धुनी लगायत व्यवस्था गर्ने प्राचीन परम्परा छ। महाशिवरात्रि पर्वका अवसरमा रूपन्देहीका विभिन्न शिव मन्दिरमा भक्तजनहरूको घुइँचो लागेको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि बुटौलको सिद्ध बाबा मन्दिर, भैरहवाको विभिन्न शिव मन्दिरहरू, देवदहको लोकेश्वर मन्दिर लगायत रूपन्देहीका विभिन्न शिव मन्दिरहरूमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको हो। रूपन्देहीका विभिन्न शिव मन्दिरहरूमा भगवान महादेवको दर्शन गर्न बिहानैदेखि लामबद्ध भएर भक्तजनहरू बसेका थिए। हरेक वर्ष चाहिँ यो वर्ष पनि महाशिवरात्रिको अवसरमा भक्तपुरको डोलेश्वर स्थित केदारनाथको शिर डोलेश्वर महादेवको मन्दिरमा बिहानदेखि दर्शनार्थीको घुइँचो लागेको छ। प्रत्येक वर्ष शिवरात्रि पर्वको अवसरमा डोलेश्वर मन्दिरमा विभिन्न जिल्लाबाट आउने दर्शनार्थीको भिड लागेको हो। कोरोना महामारीको जोखिम रहेकाले मन्दिर दर्शनका लागि आउने भक्तजनलाई मास्क, सेनिटाइज अनिवार्य गरेको मन्दिर विकास समितिले जानकारी दिएको छ। मन्दिर दर्शनका लागि आउने भक्तजनहरूलाई विशेष पूजा, हवन र रुद्राभिषेक गरी पञ्च स्नान गराउने व्यवस्था छ। यस वर्ष डोलेश्वर मन्दिरमा गत वर्ष जस्तै साधु सन्त तथा बाबाहरूको पनि उपस्थिति रहेन। भारतमा कोरोनाको खोप अभियान चलिरहेकाले उताबाट आउने साधु सन्त तथा बाबाहरूको उपस्थितिमा कमी आएको विकास समितिको भनाइ छ। यहाँ आउने साधु सन्त तथा बाबाहरूलाई शिवरात्रिको भोलिपल्ट दक्षिणा दिएर विदाई गरिनेछ। नेपालमा बिहिबार थप 97 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,75,070 पुगेको छ। त्यस्तै थप 66 जना कोरोना मुक्त हुँदा हालसम्म 2,21,116 जना संक्रमित निको भएका छन्। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 3012 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। 942 जना आइसोलेसन र 59 जना क्वारेन्टिनमा छन्। नेपालमा हालसम्म 22,07,922वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। सिन्धुपाल्चोकबाट 4 महिनादेखि बेपत्ता भोजपुर हतुवागढी 6 का 25 वर्षीय पूजन राईको मोटरसाइकल र जुत्ता भेटिएको छ। भोटेकोशी बसेरी ढुङ्गाखानीमा आधा डुबेको अवस्थामा क्षतिग्रस्त मोटरसाइकल भेटिएको हो। गत कार्तिक 28 गते बाह्रविसे स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा नेत्र सहायक पदमा कार्यरत राई सीमा क्षेत्रको हिन्दी बजारबाट फर्किएपछि चाकु बजारबाट सम्पर्कविहीन हुनुभएको थियो। जिल्ला प्रहरी कार्यालयका अनुसार राईको गत मङ्सिर 1 गते काभ्रेको ज्याम्दी र साठीघर पलाञ्चोकमा मोबाइलको GPRS SIM location देखिएको थियो। तर बिहिबार अचानक नदी र किनारामा क्षतिग्रस्त सवारी सहित जुत्ता भेटिएपछि सबैतिर खोजी कार्य तीव्र बनाइएको प्रहरीले जनाएको छ। काभ्रे प्लाञ्चोक र भोटेकोशी क्षेत्रको शङ्कास्पद स्थानमा राई खोज्न प्रहरी सक्रिय रूपमा खटेको छ। हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाएका छन्। हरेक वर्ष फागुन कृष्ण चतुर्दशीका दिन यो पर्व मनाइन्छ। बिहिबार बिहान र दिनभर त्रयोदशी तिथि भए पनि रातिको समय चतुर्दशी भएकाले यस दिनलाई महाशिवरात्रि मानिएको हो। महाशिवरात्रिको अवसरमा बिहानैदेखि जनकपुर धाम लगायत यस आसपासका शिवालयहरूमा भक्तजनहरूको भिड लागेको थियो। जनकपुरको शिवचोक स्थित शिव मन्दिर, कपिलेश्वरनाथ, कुलेश्वरनाथ, क्षीरेश्वरनाथ लगायत जलेश्वर स्थित जलेश्वरनाथ मन्दिरमा पनि बिहानैदेखि भक्तजनको भिड लागेको थियो। जटाधारी, नीलकण्ठ, भोलेबाबा, देवाधिदेव महादेव शङ्कर, कैलाशपति लगायत विभिन्न नामले पुकारिने शिवको प्यारो दिन भनेर महाशिवरात्रिलाई मानिन्छ। पार्वतीसँग विवाह भएको दिनका रूपमा पनि लिइने यस दिनलाई शिवभक्तले विशेष महत्त्वका रूपमा मनाउने गर्दछन्। महाशिवरात्रिको अवसरमा जनकपुर धामका विभिन्न युवा क्लबहरूले भक्तजनहरूको सुविधालाई ध्यानमा राख्दै शिव मन्दिरमा राम्रो व्यवस्थापन गरेका छन्।